दर्शकवृन्द नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर केके राईसँग दुईजना वरिष्ठ चिकित्सकहरू हुनुहुन्छ। एकजना डाक्टर वरिष्ठ चिकित्सक प्रोफेसर डाक्टर ध्रुव प्रसाद सिंह हुनुहुन्छ। त्यस्तै अर्कोजना हामीसँग वरिष्ठ चिकित्सक डाक्टर नवराज शर्मा हुनुहुन्छ। उहाँहरू वरिष्ठ चिकित्सक हुनुहुन्छ। आज हामी उहाँहरूसँग के कुरामा बहस गर्दैछौँ भने चिकित्सकहरू जो जिल्ला जिल्लामा जानुहुन्छ, अञ्चल अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा जानुहुन्छ अथवा सहर बजारमा काम गर्नुहुन्छ, तर कहिलेकाहीँ चिकित्सकहरूमाथि चाहिँ दुर्व्यवहार गरिन्छ। यो दुर्व्यवहारले चिकित्सकहरूको मनोबल त खस्कने भइ नै हाल्यो, सेवामा पनि केही न केही प्रभाव पर्दछ। यस्तो किसिमको दुर्व्यवहारहरू समाजमा कसले गराइन्छ, किन हुन्छ, या डाक्टरको लापरवाही, यथार्थमा डाक्टरको लापरवाही हो या यहाँ कुनै खेलाडीहरूले खेलिरहेका छन् र यस्तो किसिमको यो दुर्व्यवहार हुने र डाक्टर अस्पतालहरूसँग चाहिँ नि पैसा असुल्ने कामहरू हुन्छ, यो के हो भनेर दुईजना डाक्टर साहबहरूसँग, वरिष्ठ चिकित्सकहरूसँग उहाँहरूको अनुभव समेत समेट्ने गरी दुईजना चिकित्सकहरूसँग हामी सरसल्लाह छलफल गर्नेछौँ, उहाँहरूको राय सुझावहरू लिनेछौँ। सबभन्दा अगाडि हामी डाक्टर साहबहरूलाई, दुवैजना डाक्टर साहबहरूलाई हामी स्वागत गर्छौँ, डाक्टर ध्रुव सिंह र डाक्टर नवराज शर्मा। डाक्टर साहबहरूलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो भर्खरै एउटा चरीको दोलखामा एउटा घटना घटेछ। त्यहाँ चाहिँ नि त्यहाँ कार्यरत एउटा क्वालिफाइड डाक्टर, एमडिजिपी डाक्टर साहब सुदीप जीसी, उहाँहरू त्यहाँ उहाँ चाहिँ नि कार्यरत हुनुहुन्थ्यो र एउटा बच्चा चाहिँ नि त्यहाँ एसपिरेसन भएर सर्केर एक्कासी चाहिँ नि डेथ भयो एउटा 2 वर्षको बच्चाको। त्यसपछि त्यहाँ एउटा निकै ठुलो हङ्गामा भयो। त्यहाँ चाहिँ नि चिकित्सकमाथि दुर्व्यवहार गरियो र चाहिँ नि रकमको मागहरू गरियो। यस्तो किसिमको घटनाहरू अन्य ठाउँमा पनि हुन्छ। केही समय अगाडि यो सुदूरपश्चिमाञ्चलको बैतडीमा पनि डाक्टर गुणराज अवस्थी डाक्टर साहबलाई कालो मुसो दल्यो। त्यस्तै केही सहरभित्र पनि जस्तो ओम हस्पिटलमा कहिलेकाहीँ तोडफोड गरेको समाचारहरू आउँछ। त्यस्तै नागरिक अस्पताल, केही हप्ता अगाडि नागरिक अस्पतालमा त्यस्तै किसिमको यो दुर्व्यवहारको तोडफोडको खबरहरू आउँछ, सुनेको थियो। यो किन हुन्छ? यसमा चाहिँ डाक्टरको यथार्थमा डाक्टरकै गैर जिम्मेवारीपन अथवा लापरवाही हो या चाहिँ नि अरू खेलाडीहरू छन्? डाक्टर साहबलाई के लाग्छ यहाँ?
टु the point, एउटै कुरा गरेर यस सबैको आन्सर मिल्न अलिकति डिफिकल्ट छ। कहीँ न कहीँ एउटा जुन जेलस भावना, डाक्टरहरूको अलिकति सफा लुगा लगाउँछ, चिट्टीको पढाइ हुन्छ, जसरी भए पनि एउटा थोत्रो भए पनि एउटा गाडी चलाउँछन् र त्यो कहीँ न कहीँ एउटा अरू जुन यो प्राप्त नगर्ने जुन समुदाय छ उसलाई कहीँ न कहीँ ए यसले त धेरै पैसा कमाइरहेछ, त्यो एउटा डाक्टरको प्रति नकारात्मक भावना धेरै विकास भएको छ र यसमा कहीँ न कहीँ मिडियाहरूको पनि रोल छ। फिल्ममै अब केही पर्यो ल डाक्टरले गरिदियो, यो हिन्दी फिल्महरूमा खास गरेर देखाउँछ र यो एउटा कारण पनि म मान्दछु। सामाजिक यो एउटा विकृतिको रूपमा अहिले भएको छ र यो सामाजिक विकृति बढ्दै गइरहेछ। यसमा एउटै पक्षलाई, समाजको एउटा वर्गलाई मात्रै हामी दोषी र चिकित्सकहरू या चिकित्सा सेवा दिनेहरू सबका सब निर्दोष छन् यो पनि भन्न अलिक मुस्किल छ। त्यसैले यो दुईटाको बीचमा एउटा सेवा दिने र सेवा लिनेको बीचमा एउटा ठुलो खाडल, एउटा ग्याप विगत केही दशकदेखि भएको छ र त्यो खाडलले दिनानुदिन सामाजिक अरू विकृतिहरूतिर पाइला चाल्दैछन् र यो एकदम दुःखद कुराहरू हो। र यसलाई जे जे कारण छ, जहाँ जहाँ जे कारण छ, त्यो कारणहरूलाई निर्मूल गर्नतिर लाग्नुपर्ने हुन्छ। सबभन्दा दुःख लाग्दो कुरा के छ कि अब मेरो बहिनी, मेरो आमा या मेरो बुवा बित्नुभयो, जेसुकै कारणले डाक्टरले बचाउन सकेन। डाक्टरले मारेको भन्नलाई त डाक्टर कसैको घरमा गएर गोली ठोकेर मार्दैन। प्राय मान्छे उपचारको लागि आउँछ अस्पतालमा र उपचार गर्दा गर्दै माने बचाउन नसकेको अवस्थामा यस किसिमको वितण्डाहरू हुने गर्छन्। त्यसलाई अब डाक्टरले मारेको भन्न मिल्दैन, डाक्टरले बचाउन नसक्ने भनेर भन्न मिल्छ। अब डाक्टरले बचाउन नसक्ने मिलेपछि कस्तो लाजमर्दो कुरा छ कि अब मेरो आमा या मेरो बुवा बित्नुभयो, ल कम्पन्सेसन मलाई 10 लाख चाहियो, 5 लाख चाहियो, अनि आफ्नो आमा बुवाको कम्पन्सेसन 5 लाख दिनु, यो कहाँबाट कस्तो संस्कृति हामीमा आएको छ? हामीले आफ्नो परिवारका सदस्य गुमाएर पैसामा बार्गेन गरिरहेछौँ र यो एकदम धेरै हदसम्म यो यसको विकृतिहरू बढ्दै गएको छ। त्यसैले यसले कहीँ न कहीँ कसै न कसै कर्नरबाट यसलाई रोक्नुपर्ने एकदम।
डाक्टर साहबका म फेरि आउँछु। डाक्टर नवराज, के डाक्टरको लापरवाही हुनसक्छ? डाक्टर साहब, यहाँ के लाग्छ यस्तो घटनाहरू जुन घट्छ नि, डाक्टर साहब, डाक्टरहरूले चाहिँ लापरवाही गरेको घटनाहरू यस्तो चाहिँ नि मान्छेलाई आरोप लगाए नि, डाक्टरहरूलाई आरोप लगाए, के डाक्टरले चाहिँ लापरवाही गर्छन् होला? डाक्टर साहबलाई कस्तो लाग्छ? आफ्नो जीवनकालमा तपाईँले चाहिँ नि लामो एउटा यो हेल्थ केयरमा, चिकित्सा सेवामा लामो समय चाहिँ नि योगदान दिइसक्नु भएको छ र तपाईँहरू चाहिँ नि चिकित्सक समुदायभित्र पनि तपाईँ चाहिँ एउटा चाहिँ नि साथीभाइहरू सरसङ्गत गर्नुभएछ, ठुलो अस्पतालमा काम गर्नुभयो। डाक्टरले लापरवाही पनि गर्छन्, कस्तो लाग्छ डाक्टर साहब?
अब डाक्टरले लापरवाही गर्छन् भनेर एउटा जनरलाइज रूपमा त यो सम्भवै नभएको चाहिँ कुरा हो। किनभने डाक्टर चाहिँ को पेसा नै बिरामी हो, बिरामीलाई चाहिँ उपचार गर्ने र निको गराउने र जति धेरै बिरामीलाई निको बनायो त्यति ठुलो डाक्टर बन्ने र डाक्टरले रेपुटेसन गेन गर्ने कुरा छ। र को त्यस्तो कुनै पनि पेसा कस्तो होला जसमा कि मान्छेले आफूले प्रगति गर्न नचाहेको होस् भने स्वास्थ्य क्षेत्रमा काम गर्ने चिकित्सकले बिरामीलाई लापरवाही गरेर मार्नुपर्ने कारण के छ त्यो कसैले पनि चाहिँ भन्न सक्छ कि यो कारणले गर्दाखेरि यो व्यक्तिलाई मार्यो भनेर? र मार्यो त मार्यो भन्दा एउटा पाने कुरा भन्छ नि, मार्यो कसरी मार्यो, के गर्यो, यो कुराहरू त छानबिन त छैन। तर चाहिँ के भने मार्छ कसरी, किनभने उसले त जसरी हुन्छ बिरामीलाई बचाउनु हो र बचाउँदाखेरि नै उसलाई धेरैभन्दा धेरै फाइदा छ। र मान्छेले जसरी पनि मान्छेको प्रवृत्ति आफूलाई फाइदा हुने काम गर्छ कि बेफाइदा हुने काम गर्छ र सरासर उसले चाहिँ आफूलाई बेफाइदा हुने काम डाक्टरले गर्छ भनेर मैले कल्पना पनि गर्दैन, आजसम्म सोचेको पनि छैन। किनभने आफूले गरिरहेको पेसा मैले आफ्नो जिम्मेवारी लिन्छु, तर अरूले पनि कसरी गर्नै सक्छ भन्ने मैले सोच्नै सक्दैन। किनभने कुनै पनि पेसा गर्ने मान्छेले त्यसमा आफूले प्रगति खोज्छ र प्रगति भनेको बिरामी हो। बिरामीलाई निको बनाउनलाई जति धेरै निको बनायो त्यति राम्रो हो। त्यस कारणले यो सम्भावनै मैले देख्दैन। र जहाँसम्म बिरामीको मृत्युको कुरा छ, संसारभरिकै त हाम्रो जस्तो देशको त कुरा होइन, बाहिर गएर हेऱ्यो भने अस्पताल नै हो जहाँ कि जन्मने पनि र मृत्यु हुने पनि। र संसारमै पनि त्यहाँ अमेरिका र जापान, युरोपमा आजको दिनमा अहिले यही समय हामी कुरा गर्दा गर्दै पनि कतिजना बच्चा मरिरहेका छन्, कतिजना आमा मरिरहेका छन्, कतिजना अपरेसन गरेका टेबलबाट उठिरहेका छैनन्। त्यो अब संसारभरि नै भइरहने भएर यो डाक्टरको चाहिँ गल्ती नहुँदा नहुँदै पनि मान्छेहरूले काम गर्दा गर्दै आफ्नो प्रयास गर्दा गर्दै पनि बचाउन नसक्ने कुरा हो। नत्र भने त डाक्टरले सबै गर्न सक्ने त आफ्नै आमा, आफ्नै बुवा, आफ्नै बच्चा पनि डाक्टरको मरिरहेको हुन्छ नि त, के उसले चाहिँ त्यसलाई लापरवाही गरेर मार्छ त? त्यसमा यो जुन किसिमको सोचाइ छ, यो प्रश्नलाई मात्रै यति भन्ने भने डाक्टरको लापरवाही हुन्छ भन्ने यो त कल्पना पनि गर्न नसक्ने कुरा हो। र यदि राम्रोसँग सिरियस भएर कुनै पनि व्यक्तिले, चाहे चाहिँ त्यो प्रशासकले यो ठाउँलाई कतिको हामीले सिरियस भएर संवेदनशील भएर हेर्ने हो भने एकजना जिल्लाको सिडिओ साहबले कल्पना गरेर हेर्नु चाहिँ कसैले लागेको आरोपमा कि यो के डाक्टरले साँच्चीकै लापरवाही गर्यो, के कारणले गर्यो त, उसलाई के फाइदा छ त, हेरौँ न त्यसमा। त्यसरी चाहिँ एनालाइसिस गर्नु पर्यो।
अब यही घटना चरीकोटको घटनामा जाउँ न। अब डाक्टर चाहिँ नि त्यहाँ राम्रो डाक्टर, पपुलर डाक्टर, नाम कमाइराखेको, सेवा गरिराखेको, उसको सेवाको गुणस्तर राम्रो छ भन्ने चाहिँ नि खबरहरू आएछ। जबकि एउटा चाहिँ नि बच्ची चाहिँ नि सडनली डेथ भयो र आमाले दुध खुवाउँदाखेरि त्यो दुध चाहिँ नि सर्क्यो, उल्टी गर्यो अनि फोक्सोतिर गयो, त्यसकारण उसको ज्यान गयो, उसले डाक्टरले बचाउन सकेन। तर डाक्टरलाई चाहिँ नि त्यहाँ चाहिँ अलिकति यो हातपात गर्ने किसिमको, अलिकति आतङ्कित गर्ने, दुर्व्यवहार गर्ने कारणले गर्दा डाक्टरले चाहिँ नि यो मेरो लापरवाहीले गर्दा, हाम्रो लापरवाहीले गर्दाखेरि यो चाहिँ बच्चीको ज्यान गएको, बच्चाको ज्यान गएको भनेर चाहिँ लेख्ने बाध्य गराइयो भनिन्छ। अब यस्तै सिचुएसन रह्यो भने त हामी कहाँ चाहिँ नि जिल्लाको जनसङ्ख्या अथवा ग्रामीण जनसङ्ख्या भनेको 80% जनसङ्ख्यामा डाक्टरहरू जाँदैनन्, डाक्टरहरू छैनन्, सहर केन्द्रित भए डाक्टरहरू भन्ने आरोप छ। तर यसरी जिल्लामा काम गरिरहेका डाक्टरहरूलाई आतङ्कित गराइन्छ, दुर्व्यवहार गराइन्छ र चाहिँ क्षतिपूर्ति भनेर पैसा मागिन्छ भने अरू डाक्टरहरू पनि नजाने भए। यो सुरक्षाको हिसाबले, चिकित्साको सुरक्षाको हिसाबले के स्वास्थ्य मन्त्रालयले केही गर्दैछ? यहाँलाई के लाग्छ? केही यस्तो चाहिँ नि सरकारी तौरबाट चिकित्सकहरूको सुरक्षाको लागि केही त्यो वातावरण अथवा ऐन कानुन केही त्यस्तो छ? डाक्टर साहबलाई केही सूचना?
अब ऐन कानुनको कुरा गर्ने हो भने कहीँ पनि कसैलाई पनि त्यो गर्ने छुट छैन। कानुन सिडिओ साहबलाई जिल्लामा चाहिँ सिडिओ साहबले चाहिँ गर्न सक्ने पुरा अधिकार छ। त्यो कुनै पनि कानुनले चाहिँ अस्पतालमा गएर गुन्डागर्दी गर्ने व्यक्तिहरूलाई रोकेको छैन, उसलाई चाहिँ कारवाही गर्नलाई रोकेको छैन। यहाँ चाहिँ कहाँ अनैतिक काम गर्न, कहाँ चाहिँ गुन्डागर्दी गर्न, कहाँ गएर कसैको लाई जबरजस्ती समातेर अपहरण गर्नलाई कुन कानुनले चाहिँ छुट दिएको छ? त्यस कारणले यहाँ कानुन छैन, नियम छैन, म त्यो भन्ने पक्षमा छैन। र स्वास्थ्य मन्त्रालयसँग कुरा छ, स्वास्थ्य मन्त्रालयले यो कानुन बनाए पनि उसले लागू गर्न सक्ने कुरा होइन। जिल्लाको ल एन्ड अर्डर इन्फोर्समेन्ट पुरा टोटली चाहिँ सिडिओ साहबको जिम्मामा हुन्छ। जिल्लाको लिडर भनेको चाहिँ जिल्लाको सरकार भनेको र प्रधानमन्त्री भनेको पनि मुख्य सचिव भनेको पनि सिडिओ साहब हो। उहाँसँग पुरा अधिकार छ र उहाँले सबै लागू गर्न सक्नुहुन्छ। र सुरक्षाको जहाँसम्म कुरा, अब कानुन र नियमको कुरा गर्ने हामीले जतिसुकै कडा कानुन बनाए पनि त्यो लागू भएन भने त्यसको कुनै अर्थ छैन। अब जहाँसम्म त अहिले यही घटनाको कुरा गर्ने हो भने एकजना बच्चा एक्सपायर भयो, अवश्य चाहिँ बच्चा एक्सपायर हुँदा सबैलाई दुःख लाग्छ, अवश्य सुन्दाखेरि हामीलाई पनि दुःख लाग्यो। तर डाक्टरको काबु बाहिरको कुरालाई उसले कसरी बचाउन सक्छ? के छ भने म चेस्ट फिजिसियन भएको हिसाबबाट सर्किएको चाहिँ बिरामी जतिको चेस्टको केसमा सबैभन्दा एक्युट एआरडिएस भन्ने केस हुन्छ। त्यो केसमा कसैले 90% मोर्टालिटी हुन्छ, नेपालमा होइन संसारमा। भने मतलब कि अमेरिका र जापान युरोपमा पनि 90% मोर्टालिटी भएको बिमारी हो त्यो। 10% मात्रै चान्स छ टाइममा चाहिँ सबै साधन र इक्विपमेन्ट पनि हुनु पर्यो, इक्विप्ड अस्पताल हुनु पर्यो, इक्विप्ड म्यान पावर हुनु पर्यो, त्यस किसिमको ट्रेन म्यान पावर हुनु पर्यो। एकजना एमडी जीपीबाट चाहिँ हामीले सम्पूर्ण चाहिँ संसारको चाहिँ मा सम्भव भएको कुरालाई हामी यहाँ आशा गर्छौँ। न त्यहाँ साधनले पुग्छ न चाहिँ उनको चाहिँ आफ्नो स्किलले पुग्छ। जुन हैसियतको मान्छे हामीले म्यान पावर र अस्पताल बनाएका छौँ त्यही हैसियतको सेवा हामीले आशा गर्नुपर्छ। हार्ट एट्याक भएर अहिले म चाहिँ डाक्टर नै हार्ट एट्याक भयो भने हामीले चरीकोटमा बचाउन सक्दैनौँ। त्यही अहिले उपचार गर्ने डाक्टर नै त्यही मर्न पर्ने स्थिति छ। के डाक्टर अस्पतालमा चाहिँ हार्ट एट्याक भएर मर्छ त? त्यस कारणले डाक्टरकी पनि सुरक्षा छैन त्यो ठाउँमा स्वास्थ्यको हिसाबबाट, किन हामी त्यति इक्विप्ड त्यति स्किलफुल म्यान पावरको चाहिँ हामीसँग एभाइलेबिलिटी छैन।
इक्विपमेन्ट भए पनि, स्किल भए पनि 90% चाहिँ नि मोर्टालिटी, 90% त मर्ने नै भयो।
हो, सर्किएको बिमारीमा एआरडिएस भन्ने जुन छ, एआरडिएसको मोर्टालिटी रेट कहीँ पनि हेऱ्यो भने चाहिँ 90% मर्ने चाहिँ सम्भावना हुन्छ।
10% भनेको त 90% पनि मर्छन्, भनेपछि डाक्टरको लापरवाहीको कुरा आएन यहाँ।
त्यहाँ त डाक्टरको लापरवाहीको सवालै छैन। यदि आमाले दुध खुवाउँदा खुवाउँदै सर्किएको छ बच्चा भने छैन भने अस्ति हामीले भर्खर सुनेका थियौँ नि, डाक्टर शशाङ्क कोइराला सर्किएर चाहिँ भनेका थियौँ नि कस्तो किसिमको निमोनिया भयो, त्यो पनि त्यो निमोनिया भएर अलिकति टाइम भएर माथि बाँच्नु भएको उहाँ र टाइममा भेन्टिलेटरमा ल्याएर राख्न सकेको अवस्थामा र भेन्टिलेटर बिना त सम्भवै नै छैन।
त्यो केसमा
भनेपछि त्यो ठाउँमा त बचाउन सकिने त यदि साँच्चीकै सर्किएर चाहिँ गएको हो भने त बचाउन सकिने त सम्भावनै थिएन कि।
अब फेरि म डाक्टर साहबको आउँछु। अहिले डाक्टर ध्रुव सिंहलाई फेरि डाक्टर साहबलाई एउटा चाहिँ नि यही प्रश्न, डाक्टरको चिकित्सकको सुरक्षाको लागि सरकारले केही कानुनहरू ल्याउनु पर्दैन? किनभने यो तेस्रो पक्षले गरेको जस्तो देखियो नि त यहाँ, जुन किसिमको दुर्व्यवहार हुन्छ त्यो एउटा चाहिँ नि आफन्त जुन मर्यो अथवा एउटा बच्चा लिएको आमाले त त्यो गरेन दुर्व्यवहार, त्यहाँ गराउने मान्छेहरू त अरू छन्, प्लेयरहरू खेलाडीहरू त अरू छन्। भनेपछि ती ब्याकग्राउन्डमा बसेर खेल्ने खेलाडीहरू जुन छ दलाली गर्छन्, पैसा यति दिलाउँछु मलाई यति तिमीलाई यति भन्ने किसिमको खेलहरू खेल्छन्।
अथवा डाक्टरलाई चाहिँ नि कुनै कारणले गर्दाखेरि औषधि पसलै होला, जस्तो डाक्टर मेरो औषधि पसलमा बस्दैनन्, अर्काकोमा बस्यो, यो डाक्टरलाई धपाउनु पाए हुन्थ्यो भन्ने खेलाडीहरू पनि होलान्। यस्ता यस्ता किसिमको जुन खेलाडीहरू छ, यिनीहरूबाट चाहिँ डाक्टरलाई सुरक्षा दिनुको लागि के उपायहरू गभर्मेन्टले गर्नुपर्छ कि पर्दैन, सरकारले केही गर्नुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ? अथवा छिमेकी मुलुकहरूमा के छ?
डाक्टर साहबले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो र आज म पनि आफ्नो चिकित्सा सेवामा यति वर्ष बिताएँ, आफ्नो सुरक्षा सबभन्दा पहिले म हेर्छु, म सुरक्षित छु कि छैन। अरूको ज्यान बचाउनु भन्दा पहिले म आफ्नो ज्यानको पहिले हरेक व्यक्तिले गर्छ। र मलाई लाग्छ कि धेरै जस्तो यस्तो ठाउँहरू छन् जो बदनाम ठाउँहरू छन्, जुन ठाउँमा चिकित्सक जानै मान्दैन सिक्युरिटीको डरले। र विगतमा मैले पनि त्यो कुराहरू अनुभव गरेका हुँ कि त्यो ठाउँमा जहिले पनि म्यान ह्यान्डलिङमा डक्टरले हातपात गरिदिन्छ, त्योभन्दा बेटर त्यो त्यहाँ नजाउँ। र यो एउटा सिक्युरिटीको कारणले गर्दा पनि धेरै डाक्टरहरू त्रसित भएर पेरिफेरीमा जाँदैन। एकतिर पेरिफेरीमा त्यो सिचुएसन छ भने सेन्टरमा अलिकति सेफ छ। ओके,
सहर बजारमा।
सहर बजारमा। पेरिफेरीमा फेरि अर्को डाक्टर साहबले म मेन्सन गरौँ, जुन डाक्टर जिल्लामा छ एक या दुईजना छ भने he is responsible round the clock, माने 30 दिन 24 घन्टा ऊ स्ट्रेसमा हुन्छ। र यो एउटा यस्तो पेसा हो कि एकजना सिरियस बिरामीलाई मैले भर्ना गरेको छु भने म परेसान रहन्छु मेन्टली, ए उसको अब के होला, उसको अब के होला। बिरामी पार्टीलाई पनि लाग्छ डाक्टरले त हेरिरहेछ, तर म स्ट्रेसमा हुन्छु। र यो स्ट्रेसफुल कन्डिसन पेरिफेरीमा ज्यादै हुन्छ सेन्टरभन्दा। सेन्टरमा 6 घन्टा या 8 घन्टा या 10 घन्टाको त्यसपछि अर्को चिकित्सक छ, अर्को चिकित्सक छ।
धेरै चिकित्सकहरू,
पेरिफेरीमा त्यो हुँदैन। र अहिले जुन एउटा फेसन जस्तो आइदियो, चिकित्सकमाथि हातपात गरिदिने, बेइज्जत गरिदिने, त्यो एउटा फेसन जस्तो आइसक्यो। आफूलाई समाजमा म डाउन हुँ देखाउनलाई, म भिआइपी हुँ, म I can handle, मतलब म डाक्टरले पनि गर्न सक्छु, या अरू पनि पदाधिकारीलाई म गाली गर्न सक्छु, त्यो किसिमको एउटा गलत
गुन्डागर्दी, डनतन्त्र।
डनतन्त्र र डनतन्त्र अधिराज्यभरि नै यो छ। त्यसले गर्दा अब सफर गर्नु परेको छ। एकतिर त्यहाँ पेरिफेरीमा हाम्रो ग्रामीण 80% डाक्टर साहबले राख्नुभयो, त्यो जनता सफर गरिरहेछ भने सहरमा फेरि अर्कै समस्या छ। डाक्टर साहबले म अलिकति ट्र्याकभन्दा बाहिर लिएर जाउँ। म चूँकि वीर अस्पताल धेरै वर्ष बसेको र त्यसमा पनि इमर्जेन्सी चिफ भएर बसेकोमा मैले एक टाइम यस्तो देखेँ काठमाडौँमा कि सिरियस पेसेन्टलाई कुनै पनि प्राइभेट हस्पिटलले नलिने। 1-2 वर्षसम्म यो यस्तो टेरिबल अवस्था थियो यहाँ कि सिरियस पेसेन्ट आयो भने गेटबाटै फर्काइदिने कि न म कहाँ त आइसियु खाली छैन, तपाईँ अन्त लिएर जानुहोस्,
त्यो मऱ्यो भने त्यही हो काण्ड हुन्छ भने।
अनि त्यसपछि त्यो सबै पेसेन्टको लोड आएर माने वीर अस्पतालमा आउने। अब वीर अस्पतालमा त्यति छैन, इभन यतिसम्म हुन्थ्यो कि त्यो अलरेडी डेथ भएको पेसेन्टलाई पनि अरू अरू हस्पिटलले इन्टिमेट गरेर एम्बु ब्याग चलाएर पठाइदिन्थ्यो, किनभने ऊ आफ्नो हस्पिटलमा आएको बेलामा ऊ डेथ भएछ भने डिक्लेयर कसरी गर्ने, त्यहाँ हङ्गामा हुन्छ। र त्यो सिरियस बिरामी जसलाई कि फर्स्ट एउटा हस्पिटलले टेकअप गरेर उसलाई प्राइमरी त्यहीँबाट ट्रिटमेन्ट गरेको भए जुन आधा एक घन्टामा फेरि अर्को हस्पिटल गएछ नि, त्यो टाइम उसको लागि धेरै इम्पोर्टेन्ट हुन्थ्यो, हाफ आवर या 1 आवर। तर त्यो ठाउँको त्यो अस्पतालले डरले त्यो अन्त पठाउँदाखेरि झन् त्यो क्रिटिकल भएर अर्को हस्पिटलमा बचाउन सकिएन। अब हुन पनि हो, कुनै पनि सिरियस पेसेन्ट जुन आइसियुमा राख्नुपर्ने हो, नत्र डाक्टर साहबले नै भन्नुभयो वर्ल्ड वाइड सर्भाइभल रेट 35% भन्दा नाङ्गिया छैन। 100वटा हामीले आइसियुमा राख्नुपर्ने बिरामी राखेका छौँ भने 35 जना मात्रै छ भन्छ भने के 65 जनाको मैले पैसा करोडका करोड पैसा तिर्ने त, के हस्पिटल बन्द गर्ने? एकतिर यो एउटा नेगेटिभ इम्प्याक्ट छ भने अर्कोतिर जुन प्राइभेट हस्पिटलहरू हो, जुन पैसा तिरिरहेछन्, माने जसको बिरामी मरेछ त्यस व्यक्तिलाई ऊ कहीँ न कहीँ आफ्नो घरबाट जग्गा बेचेर ल्याएर दिँदैन, कहीँ न कहीँ फेरि त्यही अरू बिरामीहरूसँग त्यो दोहन गरेर पैसा जम्मा गरेर त तिरिरहेछ। त्यसैले यो एउटा ठुलो विकृति हो र यसको लागि डाक्टर साहबले भन्ने जस्तो कानुनभन्दा पनि सचेतना बहुत आवश्यक मलाई लाग्दछ। र डाक्टर साहबले पनि भन्नुभयो, आफ्नो पेसा कसले चाहन्छ कि धरापमा परोस्? कोही पनि चाहँदैन नि, डाक्टरले पनि चाहँदैन कि मेरो बिरामी मरोस् भनेर, कोही पनि चाहँदैन। मेरो हातमा जस लागोस्, मलाई पैसा नभए पनि मान्छेले नमस्कार गरून्, मलाई गाली नगरून्, मेरो बिरामी बचाइदियो, कम्तीमा त्यो एउटा सम्मानको खोजी हुन्छ। तर यहाँ रिभर्स भइरहेछ, होइन? त्यसको कहीँ न कहीँ सामाजिक चेतनाको आवश्यकता छ। र मलाई लाग्छ कि अब कसरी यो स्ट्रगल एउटा हो, हिन्दुस्तानमा पनि यही सिचुएसन भयो। र अहिले आएर डाक्टर साहबलाई थाहा होला कि non bailable jail for 3 years डाक्टरलाई तपाईँले चिकित्सक
धरौटी नलाग्ने, धरौटी नै नलाग्ने, जमानत नहुने।
जमानत नहुने, त्यहाँ के हुन गयो कि इन्डियाको पार्लियामेन्टमा र एसेम्ब्लीहरूमा तपाईँले टिभी हेर्नुहुन्छ भने तपाईँलाई थाहा होला कि कति हाई पर्सेन्ट फौजदारी मुकदमा भन्छ, त्यो एकदम नराम्रो खाले अभियोग लागेका सांसदहरू छ र उनीहरूले नै म्यान ह्यान्डलिङ गरेपछि त बडा मुस्किल भयो गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई माने
चिकित्सकमाथि हातपात
गर्ने। अनि बार बार राष्ट्रव्यापी रूपमा या राज्यव्यापी रूपमा चिकित्सकहरू आन्दोलनमा उत्रे, उपाय छैन। आज बिहारमा भएछ, भोलि उत्तर प्रदेशमा, पर्सि बङ्गालमा, माने यस किसिमको भयो। र अन्तमा गएर अहिले non bailable jail for 3 years,
चिकित्सकमाथि हातपात गर्नेलाई 3 वर्षसम्म धरौटी नहुने गरी जेल सजाय, जमानत नहुने गरी सजाय, जेल सजाय, इन्डियामा भइसक्यो,
3 वर्ष माने जमानत नहुने, जेल सजाय भइसक्यो। र मलाई लाग्छ कि अब यहाँ पनि त्यो नल्याइकन उपाय छैन। जुन हिसाबले स्वास्थ्य सेवालाई हामी गाउँसम्म पुर्याउँछौँ भने त्यो कुरालाई हामीले कहीँ न कहीँ, र अर्को हामी कहाँको लिडरहरूमा त्यस किसिमको जुन माने भिजन भए पनि त्यस किसिमको त्यो मानसिकता जुन यहीँ बिहारको या युपीको छ कि धेरैजना क्रिमिनल ब्याकग्राउन्डहरूका छन् भने हामी कहाँ नेग्लिजेबल छ भने त्यस मामलामा हामी धेरै नै भाग्यशाली छौँ। उनीहरूको स्ट्याटिस्टिक्स निकाल्छन्, त्यो टिभीबाट हेर्छौँ भने अब त्यो राजनैतिक व्यक्तित्वहरू दलतन्त्रबाट माथि उठेर यो मेरो दलको हो, यो मेरो दलको होइन, यो मेरो पार्टीको हो, मेरो पार्टीको होइन, म एमालेको अनि यो डाक्टर एमालेको, यसैले एमालेवालाहरूले प्रोटेक्ट गर्ने, यो एमाले कङ्ग्रेस प्यानलको यो डाक्टर हो अनि एमालेवालाले किन प्रोटेक्ट गर्ने, या माओवादीको हो भने कङ्ग्रेस किन प्रोटेक्ट गर्ने। यो दलतन्त्रबाट अलिकति माथि उठेर जुन सांसदज्यूहरू हुनुहुन्छ या हाम्रो नेता लिडरहरू हुनुहुन्छ, उहाँहरूले नै यसलाई अगाडि यो किसिमको आन्दोलनको रूपमा अगाडि नबढाइकन वास्तवमा हामी स्वास्थ्य सेवालाई पेरिफेरीसम्म पुर्याउन सक्दैनौँ। तर कानुनको पनि आवश्यकता छ। अब युरोपको कुरा गर्नुभयो, युरोपहरूमा या अमेरिकामा कस्तो छ डाक्टर साहब कि प्रत्येक केसको पोस्टमार्टम हुन्छ, कारण के थियो डेथको, हामी कहाँ त्यो चलन छैन। यहाँ पनि त्यो कम्पलसरी सबैको पोस्टमार्टम हुन गयो भने कम्तीमा यो क्लियर हुन्थ्यो कि यसको दोषी को।
टाइमको अब हामी कहाँ सर्टेज भयो। डाक्टर साहबलाई सर्टमा यसमा केही थप्नु छ डाक्टर साहब?
होइन, अब यो त डाक्टरहरू सुरक्षित नभइकन पेरिफेरीमा जान सक्ने सम्भावनै छैन र गभर्मेन्टले या त कानुन लिएर हुन्छ या त भएको कानुनलाई प्रयोग गरेर हुन्छ। सुरक्षाको ग्यारेन्टी नहुने हो भने कसैले पनि गएर गाउँमा काम गर्दैन। किन म आफै मुस्ताङमा काम गरेको छु, दैलेखमा काम गरेको छु, के अरे रुकुममा काम, अति दुर्गम क्षेत्रहरूमा काम पनि गरेको छु र त्यहाँको परिस्थिति के छ, डाक्टरले कुन हिसाबले काम गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, हामीलाई अनुभव छ। डाक्टर सधैँभरि स्ट्रेसमा बसेर काम गर्दाखेरि एक त त्यसले गर्दाखेरि बिरामीलाई पनि घाटा नै हुन्छ। अर्को कुरा के छ भने अहिले आएर अर्को कुरा चाहिँ के भइरहेछ भने इभन चितवनको केसमा, बुटवलको केसमा बिरामी आउँदा बित्तिकै डाक्टर साहब यहाँ सन्चो हुन्छ हुन्न भन्न पहिलो क्वेसन उनीहरूले त्यो गर्छन्। सन्चो हुन्न नि हामी लैहाल्छौँ। कुनै पनि डाक्टरले यहाँ राख भन्दैन, किन सन्चो हुन सक्ने केस भएर आफूले इजिली उसलाई निको गराउँछु भने नि ग्यारेन्टी त कसैले लिन सकिन्न नि। अहिले भर्खर के छ, 2 घन्टापछि र 1 दिनपछि 24 घन्टामा बिरामीको अवस्था के हुन्छ कसैले भन्न सक्दैन। त्यस कारणले तर अहिले नै अगाडि नै ग्यारेन्टी खोज्ने त्यस किसिमको प्रवृत्ति अनि आएर चाहिँ त्यही भएर पेरिफेरीबाट सबै बिरामीहरू काठमाडौँ आउनुपर्ने अवस्था एउटा त्यो छ। एउटा ग्यारेन्टी खोज्ने, ग्यारेन्टी त कसैको छैन, हाम्रो आफ्नै ग्यारेन्टी छैन त अनि कसको हामीले ग्यारेन्टी लिन्छ, अनि डाक्टरले कसको ग्यारेन्टी लिन्छ? त्यस कारणले एउटा कुरा यो। अर्को कुरा चाहिँ ल एन्ड अर्डर चाहिँ को कुरा जुन छ, जिल्लामा सबै कर्मचारीलाई एकै सरहले हेर्ने र स्वास्थ्यको क्षेत्र र चिकित्सक भनेको छुट्टै किसिमको सेवा हो। चिकित्सा क्षेत्र भनेको र अस्पतालको कम्पाउन्ड भनेको एउटा चाहिँ अरू सरकारी कार्यालय सरहको कम्पाउन्ड होइन भन्ने किसिमले चाहिँ हेर्नु पर्यो कि त्यहाँ हुलदङ्गा कानुन हुन्छ जुन कि 5 जना अथवा 10 जना चाहिँ जम्मा हुँदा बित्तिकै त्यहाँ चाहिँ पुरा सशस्त्र प्रहरीको ऊ गएर ट्याकल गरेर हातपात गर्ने, कमसेकम चाहिँ सेक्युरिटी दिएर हातपात गर्नबाट रोक्नु पर्यो र त्यहाँ हो छानबिन हुनुपर्छ। कुनै पनि केस लाएर त्यस्तो आयो भने उनलाई उजुर गर्ने ठाउँ बनाइदिनुपर्छ, जिल्लामा एउटा कमिटी बनाउनुपर्छ, उसले छानबिन गर्न सक्छ। छानबिन गरेर यदि साँच्चीकै दोषी ठहर गर्यो, जानी जानी गल्ती कसैले गरेको रहेछ, त्यसमा चाहिँ विशेषज्ञको चाहिँ सेवा लिन सकिन्छ, काठमाडौँबाट बोलाएर सेवा लिन सक्छ र त्यसरी छानबिन गर्नुपर्छ। तर चाहिँ सुरक्षाको चाहिँ ग्यारेन्टी नभइकन कसैले, त्यसले गर्दा के घाटा छ भने जनतालाई नै ठुलो घाटा भइरहेछ।
ल डाक्टर साहब,
किन घाटा भइरहेछ एउटा कुरा भनौँ कि आफूले गर्न सक्ने केसहरू पनि रिफेर गर्न परिरहेछ, अनि जनताको धन पैसा कतिजना मान्छे आउनु त्यो ठुलो लस भइरहेछ अहिले। आफ्नो क्यापेसिटीमा काम गरिरहेको छैन।
धन्यवाद डाक्टर साहबहरूलाई। समयको पाबन्दीले गर्दा हामी यहीँ समाप्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको हाम्रो पाहुना हुनुहुन्थ्यो सिनियर डाक्टर साहबहरू, वरिष्ठ चिकित्सकहरू डाक्टर प्रोफेसर ध्रुव प्रसाद सिंह र वरिष्ठ चिकित्सक डाक्टर नवराज शर्मा। उहाँहरूको हामीले राय सुझाव सल्लाह सुन्यौँ र अर्को हप्ता फेरि हामी अर्को पाहुना लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। धन्यवाद। नमस्ते।